डोजर चलाइएको छ, हेर्न सक्नुहुन्छ। यो ट्रेनिङ सेन्टरको परिसर पनि भत्काइएको छ। यहाँ केही तयार थिएन। यता हेर्न सक्नुहुन्छ, यहाँ उहाँहरू यति स्पिडमा यहाँ सामान सार्दै हुनुहुन्छ डोजर लाग्ने डरले। देख्न सक्नुहुन्छ उहाँहरू के अत्तो छैन, अत्तो पत्तो छैन, जे सकिन्छ त्यो सार्ने सुरमा हुनुहुन्छ। त्यस्तो अवस्था छ यहाँ एकदमै। दर्शकवृन्द, स्थानीयको विरोधको बावजुद यति बेला डोजर चलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यो टहराहरूमा, यी घरहरूमा जो खोलाको मापदण्डको विपरीत बनाइएका संरचनाहरू भनिरहेको छ, खोलाको मापदण्डभित्र पर्ने संरचनाहरू भनिएको छ, त्यहाँ यति बेला काठमाडौँ उपत्यका विकास प्राधिकरणले डोजर चलाइरहेको दृश्य देखिरहेका छौँ। ठुलो मात्रामा जम्बो टोली यहाँ नेपाल प्रहरीको देख्न सक्छौँ भने ठुलो मात्रामा स्थानीयहरूको पनि यहाँ उपस्थिति छ, हेर्न सक्नुहुन्छ तपाईँले। उहाँहरूले विरोध गरिराख्नु भएको छ, उहाँहरूले यसको आक्रोश पोखिराख्नु भएको छ, तैपनि उपत्यका विकास प्राधिकरणको यो डोजर रोकिएको छैन। यति बेला हेर्न सक्नुहुन्छ डोजर चलिरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। महादेव खोला जहाँ निकै विवाद उत्पन्न भएको थियो केही समय अगाडि, यहाँ काठमाडौँ महानगरपालिका र त्यसै गरी तारकेश्वर नगरपालिकाको यो सिमाना हो। यो सिमानामा ठुलो विवाद हुने गर्छ। यहाँको स्थानीयकै भाषामा भन्दाखेरि यहाँ काठमाडौँ महानगरपालिका र तारकेश्वर नगरपालिकालाई हेर्ने दृष्टिकोण फरक छ। महानगरपालिकालाई अलि राज्यले च्यापेको जस्तो, हामीलाई चाहिँ अलिकति चेपेको जस्तो, हामीलाई पेलेको जस्तो भन्ने उहाँहरूले सधैँ गुनासो गर्नुहुन्छ। त्यही वस्तुस्थितिमा यति बेला यहाँ डोजर चलिरहेको छ, हेर्न सक्नुहुन्छ। उहाँहरूले ड्याङ कि ड्याङ डोजर चलाएर उहाँहरू
स्टोन गर्न।
हेर्न सक्नुहुन्छ डोजर चालकहरू हेलमेट लागेर, किनकि यहाँ सायद सुरक्षाको प्रकृति छैन होला उहाँहरूलाई, त्यसले गर्दाखेरि पनि डोजर चालकहरू पनि हेलमेट लगाएर उहाँहरू हेर्न सक्नुहुन्छ। अलि एकदम स्पिडमा हेर्न सक्नुहुन्छ, रोकेट गतिमा डोजर चल्दैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ एकदमै रोकेट गतिमा डोजर चलाइएको छ, हेर्न सक्नुहुन्छ। यो ट्रेनिङ सेन्टरको परिसर पनि भत्काइएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ पसलहरू रहेछ, यता देखाउँ, हेर्न सक्नुहुन्छ। यहाँ डोजर लाग्ने, डोजर चल्ने डरले हतार हतार पसलहरू सटरहरू बन्द हुँदैछ, हेर्न सक्नुहुन्छ तपाईँले। एकदम स्पिडमा डोजर चलाइरहेको अवस्था देख्न सक्छौँ हामी। यहाँ हतार हतार पसल छ यहाँ, उहाँहरूलाई सूचना थियो थिएन, सम्भवतः यहाँ पनि डोजर लाग्ने डर छ, किन भन्दाखेरि जुन गतिमा उहाँले डोजर चलाइराख्नु भएको छ, लगभग यो क्षेत्र नै उहाँले अहिले डोजरले चलाएर भत्काउने सुरमा हुनुहुन्छ जस्तो हामी देख्छौँ। एकदमै स्पिडमा उहाँले डोजर चलाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ केही तयारी थिएन, यहाँ केही तयारी थिएन। यता हेर्न सक्नुहुन्छ, यहाँ उहाँहरू यति स्पिडमा यहाँ सामान सार्दै हुनुहुन्छ डोजर लाग्ने डरले। देख्न सक्नुहुन्छ उहाँहरू के अत्तो छैन, अत्तो पत्तो छैन, जे सकिन्छ त्यो सार्ने सुरमा हुनुहुन्छ। त्यस्तो अवस्था छ यहाँ, एकदमै डरलाग्दो अवस्था। यति बेला उहाँहरू हतार हतार, सूचना थिएन सम्भवतः, त्यसैले गर्दाखेरि पनि उहाँहरू हतार हतार सामान सार्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ हेर्न सक्नुहुन्छ यो अवस्था सिर्जना भएको छ। हेर्नुहोस्, नेपाल प्रहरीले हटाइराख्नु भएको छ, नेपाल प्रहरीले हटाइरहेको छ। यहाँ पनि डोजर चल्दैछ दर्शकवृन्द। यो पक्की घर तपाईँलाई देखाउँ, एकदमै पक्की दुई तले घरमा पनि डोजर चलाउँदैछ। एकदमै स्पिडमा डोजर चलाइरहेको छ यो क्षेत्रमा, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, भर्खरै सामान सारिएको ठाउँमा पनि डोजर चलेको छ त्यति बेला। ओहो my God, oh my God, यति बेला यहाँ डोजर चलाएको छ। ओ my God, oh my God, यति बेला हेर्न सक्नुहुन्छ यहाँ झडप भएको छ, झडप भएको छ, झडप भएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ झडप भएको छ यहाँ। ओहो, यहाँ हात हाल हाल भएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। Oh my God, oh my God, oh my God, निकै ओहो हो, इन्सपेक्टरले दुई तिनजना युवालाई घचेटेर अगाडि लगिरहेको छ। आफ्नो घर हेर्न पाउनुपर्छ भन्दै हुनुहुन्छ युवा पनि। पक्कै पनि यो दृश्य अब दुःखद छ, तैपनि यहाँ के हो खासमा समन्वय किन भएन भन्ने कुरा पनि आइरहेको छ। हामीले प्रमुखज्यू उपप्रमुखज्यूसँग पनि कुरा गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ यो अवस्था सिर्जना भएको छ। यहाँ झडपको अवस्था सिर्जना भएको छ। जुन खोला मापदण्ड विपरीत भत्काइएका घरहरू, खोला मापदण्ड विपरीत बनेका घरहरूमा जुन डोजर चलिरहेको छ, जुन प्रकारको यति बेला हामी हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। यहाँ दुःखद छ, दुःखद छ यति बेला।
कुरा बुझ्दैन यार, काम गरेर सक्नु भइरहेको तपाईँले सबै बोल्नु।
उसले यो रिसिभीको कारण यो पारीको त्यो जुन सुदन, सरी है, सुदन के श्रेष्ठ भन्ने ऊ चाहिँ हामी यहाँ सबैलाई के अरे उसले आतङ्क बनाउनु खोज्यो क्या हजुर।
हेर्नुहोस्।
को सुदन?
सुदन भन्ने ऊ त्यहाँ निलो एउटा घर छ नि, ऊ हामी खोलाको छेउमा।
अनि मान्छे चाहिँ को हो भन्नु खोजेको?
सुदन श्रेष्ठ।
उहाँ चाहिँ के हो?
ऊ चाहिँ यो सहर विकास प्राधिकरणको ठेकदार हो। त्यहाँको चाहिँ अब बिचौलियाहरूसँग मिलेर, त्यहाँको अब भनौँ न त्यहाँ आयुक्तहरूसँग मिलेर उसले चाहिँ आज चाहिँ यस्तो गरेको हेर्नु।
एउटा ठेकदारको पछि लागेर
किन लाग्दैन हजुर? पैसाले जे पनि हुन्छ। सुन्नुहोस् न हजुर, पैसाले जे पनि हुन्छ। आज त यत्रो प्रशासन किनेर ल्याउँछ त हजुर? एउटा व्यक्तिले यत्रो मान्छेलाई आतङ्क बनाउनु त मिलेन नि। यत्रो मान्छेहरू धेरै आतङ्की भयो हेर्नुहोस्। ल भन्नुहोस् त।
अहिलेको हो त, अहिलेको खोला मापदण्ड हेर्ने हो भने त 20 मिटर त भनेकै छ, 40 मिटरको पनि कुरा थियो अदालतमा, त्यो स्टे अर्डर यताउतिका कुराहरू त्यो रोकिया छन्।
हजुर।
20 मिटर त खोलाभन्दा पर त भत्काउनु पर्छ नि त।
हाम्रो होइन, त्यो त के भने के बाबा यहाँ त ल भत्काएर त्यो पारी हेर्नुहोस् त, त्यो किन नभत्काएको पारीपट्टि? पारीपट्टि चाहिँ त्यो खोलामा घर छ हेर्नुहोस्।
भनेको के पहिला उतापट्टि भत्काउनु पर्यो, त्यसपछि यहाँ?
होइन, ठिक छ, हामीले परेछ भने हामी दिन्छौँ। पारीपट्टि उसले पनि भत्काओस् न, त्यहाँ बाटो बनाओस्। यहाँ चाहिँ त्यहाँ बाटो हुने, त्यहाँ बाटो छैन हेर्नुहोस्।
पाखा पाखा गर्नु भएन?
भएन नि, त्यो त भोलि हामी त्यो विषय उता पनि बाटो बनायो, यहाँ नि हामी दिन्छौँ। बरु भत्का मेरो घर सबै जाओस् बरु हेर्नुहोस्।
अब के गर्नु पर्ला त? तपाईँहरूसँग समन्वय भएन भन्ने कुरा आएछ।
वडा कार्यालयमा पनि समन्वय भएन, उसले के भने महानगरपालिकामा पनि समन्वय भएन हेर्नुहोस् हजुर। समन्वय गर्नु पर्थ्यो नि त, एक्कासी आएर चाहिँ त्यसो भत्काउनु त भएन नि।
कुरा चाहिँ यहाँ एक दुईजना मान्छेले पनि भन्नुभयो, खोला पहिला यता उता सारेर अनि हेरेको वाल लगाएको।
होइन होइन, सुन्नुहोस्, म हजुरलाई सुन्नु न हजुर, होइन, एउटा सुन्नु न, यहाँबाट वाल गयो, ऊ त्यहाँ गयो, उताबाट वाल गयो, त्यहाँ गयो, आयो।
गराएको भएर भन्छ।
22 सालको नापी अनुसार हुनु पर्यो त, यहाँ पनि हुनु पर्यो, तल पनि हुनु पर्यो, त्यहाँ मात्रै अनि चाहिँ 22 साल नापी अनुसार हुन्छ त हजुर? एउटै हुनु पर्यो नि त। नियम भने कानुन भने एउटाले एउटै हुनु पर्यो।
22 सालमा त्यो खोला कहाँ थियो?
खोला जहाँ छ त्यहीँ नै छ हजुर, खोला छैन, सरेको छैन।
सरेको छैन।